बिबिसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा वनमा भएको अनियमितताको आरोपबारे आगामी साताबाट छानबिन गर्ने संसदीय समितिहरूको तयारी,
यो उपसमितिले पारदर्शी तरिकाले पूर्वाग्रही नराखी अध्ययन गरेर सरकारले रिपोर्ट दिन्छ।
परीक्षा नहुने भएपछि एसईई को हकमा विद्यार्थीहरूको मूल्याङ्कन कसरी गरिँदैछ,
विद्यालयमा भएको अभिलेखकै आधारमा नम्बर पठाउने हो, त्यो अभिलेख गएर हेर्न सकिन्छ।
राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक रामराज खकुरेल र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकामा 2 करोड मानिस कोरोना भाइरस संक्रमित भएको हुन सक्ने अनुमान। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। कोरोना भाइरस संक्रमण उच्च दरमा बढेपछि अमेरिकाको टेक्सस राज्यले त्यहाँको आर्थिक गतिविधिलाई पुनः सुरु गर्ने योजनालाई रद्द गरिदिएको छ। टेक्ससका गभर्नर ग्रेग एबिटले भने,
COVID-19 is now spreading at
कोभिड-19 अहिले टेक्ससमा अनपेक्षित रूपमा फैलिरहेको छ। टेक्ससलाई फेरि बन्द गर्नु भनेको जहिले पनि अन्तिम विकल्प हो। उनले नयाँ कुनै पनि व्यवसायलाई पुनः सञ्चालन गर्न नदिइने बताए। उनले अस्पतालहरूमा शय्याको अभाव हुन नदिन केही अस्पतालका आकस्मिक बाहेकका शल्यक्रियालाई पनि रोकिदिएका छन्। टेक्ससले देशका अन्य भागभन्दा पहिले गत मेमा संक्रमण फैलन नदिन लगाइएका प्रतिबन्धहरू खुकुलो पारेको थियो। अमेरिकाको सेन्टर्स फर डिजिजेज कन्ट्रोल अर्थात् सीडीसीका प्रमुखले त्यहाँ हाल संक्रमण पुष्टि भएका भन्दा 10 गुणा बढीमा कोरोना भाइरस संक्रमण भएको हुन सक्ने बताएका छन्। अमेरिकामा हाल 24 लाख जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ। वासिङटन पोस्टसँग सीडीसीका प्रमुख डाक्टर रोबर्ट रेडफिल्डले देशभरिबाट सङ्कलन गरिएका रगतका नमुनाका आधारमा उक्त अनुमान गरिएको बताए। ती नमुनामा एन्टिबडी भनिने भाइरससँग लड्ने क्षमताको परीक्षण गरिएको थियो। इराक सरकारले बगदादको दक्षिणी इलाकामा रहेको इरानको समर्थन पाएको एउटा मिलिसिया समूहको मुख्यालयमा छापा मारेको जनाएको छ। त्यस क्रममा एक दर्जनभन्दा बढी उक्त समूहका कार्यकर्ताहरू पक्राउ परेको र केही क्षेप्यास्त्रहरू बरामद भएको बताइएको छ। कतैब हेजबुल्लालाई अमेरिकाले आफ्ना सैन्य आधारहरू, दूतावासहरू र कम्पनीहरूमा हमला गरेको आरोप लगाएको थियो। वासिङटनले उक्त संगठन विरुद्ध कडा कारबाही गर्न बगदादलाई दबाब दिएको थियो। इराकमा अमेरिका र इरान बीचको तनाव बारम्बार देखिने गरेको छ। यसै वर्षको सुरुमा अमेरिकाले इरानका एकजना उच्च सैन्य अधिकारीको इराकमै हत्या गरेको थियो। अर्जेन्टिना स्थित रोसारियो सहरमा रहेको विश्वविख्यात विद्रोही चे गुएभाराको जन्मस्थान बिक्रीका लागि राखिएको छ। यसका वर्तमान मालिकले सन् 2002 मा सांस्कृतिक केन्द्र बनाउन उक्त अपार्टमेन्ट खरिद गरेको बताएका थिए। त्यो योजना कहिल्यै पनि कार्यान्वयनमा आउन सकेन, तर उक्त अपार्टमेन्ट हेर्न भने विभिन्न पर्यटकहरू पुग्ने गरेका छन्। र उत्तरी भारतका अधिकारीहरूले त्यहाँका दुईवटा राज्यहरूमा हालैका केही दिनभित्रै दर्जनौं चट्याङका घटनामा परी 100 भन्दा बढी मानिसहरूको ज्यान गएको बताएका छन्। बिहार स्थित विपद व्यवस्थापन टोलीले त्यहाँ 83 जना मानिसहरू मारिएको जनाएको छ। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। लकडाउनको मौका छोपेर विभिन्न ठाउँमा वन विनाश गरिएको भन्दै सरकार र संसदले बनाएका छुट्टा छुट्टै छानबिन समितिले आगामी सातादेखि आरोपित अनियमितताबारे छानबिन सुरु गरिने बताएका छन्। वैज्ञानिक वन व्यवस्थापनका नाममा वन फडानी गरिएका विवरण आएको र त्यसैका आधारमा छानबिन गर्न लागि संसदीय छानबिन समितिका पदाधिकारीहरूको भनाइ छ। सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिलाई भने वनमा भएको अनियमितताबारे छानबिनका अतिरिक्त समस्याको पहिचानदेखि नीतिगत परिवर्तनको सुझाव दिने सम्मको जिम्मेवारी दिइएको बताइएको छ। नेत्र केसीको रिपोर्ट।
हरेक पटकका राजनैतिक परिवर्तन र सङ्कटका बेला वन विनाश हुने क्रम यसपटकको कोरोना भाइरसको संक्रमणका बेला पनि देखिएको संसदको लेखा समितिका सदस्यहरूको भनाइ छ। विशेषतः वैज्ञानिक वन व्यवस्थापन गर्न भन्दै कटानका लागि तोकिएको परिमाण भन्दा पनि धेरै रुखहरू काटिएको उजुरी समितिमा परेको बताइएको छ, जसका आधारमा छानबिनका लागि बनाइएको उपसमितिको पहिलो बैठक आज बोलाइएको छ। विज्ञहरू समेत समावेश गरेर आगामी सातादेखि वन विनाशको अध्ययन थालिने बताउँछन् छानबिन समितिका संयोजक सांसद प्रदीप यादव।
साना साना रुखहरू पनि काटिएको रहेछ। र सरकारको एउटा लक्ष्य थियो कि वैज्ञानिक वनको नाउँमा 1 खरब चाहिँ राजस्व उठाउँछु, तर अहिले 4 वर्ष बितिसक्यो, 2 अरबको हाराहारीमा चाहिँ राजस्व उठेको छ, बाँकी पैसा कहाँ गएको? कहीँ न कहीँ यसमा चाहिँ लापरवाही भएको छ।
केही न केही यसमा ठुलो घोटाला भएको छ। यो उपसमितिले पारदर्शी तरिकाले पूर्वाग्रही नराखी अध्ययन गरेर सरकारले रिपोर्ट दिन्छ।
सबैभन्दा धेरै कैलाली, बाँके, कञ्चनपुर, रौतहट, नवलपरासी लगायत तराई र भित्री मधेसका जिल्लाहरूमा वन विनाश गरिएको समितिका सदस्यहरूको भनाइ छ। तर सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिलाई क्षेत्राधिकार धेरै दिएको छ भने समय 2 महिनाको मात्रै दिएको छ। 5 सदस्य रहेको उक्त समितिका सदस्यहरू राजधानी आउने क्रममा रहेको र आइतबारदेखि काम थालिने सरकारले गठन गरेको छानबिन समितिका संयोजक नेत्र तिमिल्सिनाले बताए।
अहिले भइरहेकोमा किन पोलिसीका कारणले हो कि इन्स्टिट्युसनका कारणले हो कि अरू केही कारण हो कि किन कटान भइरहेको छ, अब त्यो कटान भएको उचित छ कि छैन यसको चाहिँ हेर्नु पनि भनेको छ। दायरा त ब्रोड छ, अब 2 महिनाको समय छ, हेरौँ कति गर्न सकिन्छ।
नेपालमा कुल 66 लाख हेक्टर वन क्षेत्र रहेको छ। त्यसमा 8 लाख क्षेत्र झारी बुट्यानले ओगट्ने गरेको बताइएको छ। सामुदायिक वनको जिम्मेवारीमा 22.5 लाख हेक्टर वन क्षेत्र छ भने वन संरक्षण क्षेत्र भनेर 3 लाख हेक्टर छ। विवादमा परेको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम 750वटा सामुदायिक वन र 6वटा सरकारद्वारा व्यवस्थित वनमा लागू गरिएको छ। नेत्र केसी, बिबिसी, काठमाडौँ।
अर्को विषय, कोरोना भाइरस संक्रमणका कारण हुन नसकेको माध्यमिक शिक्षा परीक्षा SEE का लागि विद्यार्थीहरूको मूल्याङ्कन गर्न हालै एउटा कार्यविधि जारी गरिएको छ। कार्यविधिले नतिजालाई व्यवस्थित गर्ने अपेक्षा राष्ट्रिय परीक्षा बोर्डको छ। यसै सन्दर्भमा हामीले बोर्डका परीक्षा नियन्त्रक रामराज खकुरेललाई कहिलेको परीक्षाका आधारमा विद्यार्थीहरूको मूल्याङ्कन गरी विद्यालयहरूले पठाउनेछन् भनेर सोधेका थियौँ।
कार्यविधिमा खास गरी पाठ्यक्रमले व्यवस्था गरे अनुसारको विद्यालयहरूमा निर्माणात्मक मूल्याङ्कन र अर्को निर्णयात्मक मूल्याङ्कन लिइन्छ। निर्माणात्मक मूल्याङ्कन भनेको चाहिँ खास गरी विद्यार्थीहरूको शिक्षण सिकाइ सुधारको लागि गरिने मूल्याङ्कन हो र निर्णयात्मक मूल्याङ्कन भनेको चाहिँ सर्टिफिकेसन गर्नको लागि, अपग्रेडिङ गर्नको लागि गरिने मूल्याङ्कन हो। त्यसमा चाहिँ विद्यालयले पहिलो त्रैमासिकमा 10% अङ्कभारको, दोस्रो त्रैमासिकमा 30%को र एनुअल एक्जाममा चाहिँ 60%को लिने व्यवस्था छ। त्यसैले अहिले चाहिँ हामीले कार्यविधिमा के भयो भने नेपाल सरकारको निर्णय अनुसार नै विद्यालयले जुन मूल्याङ्कन गरेको छ अन्तमा यदि त्यो 100%कै मूल्याङ्कन गरेको छ भने त्यही मूल्याङ्कनको आधारमा नम्बर पठाउने, पाठ्यक्रम अनुसार दोस्रो त्रैमासिकमा 30%को मात्रै अङ्कभारको मूल्याङ्कन गरेको छ भने त्यसैको गरेर पठाउने, जुन चाहिँ अन्तिममा गरिएको मूल्याङ्कन हो त्यसै मूल्याङ्कनलाई आधार मानेर त्यसको सैद्धान्तिक तर्फको कुल पूर्णाङ्क कति हो त्यसमा कन्भर्ट गरेर चाहिँ पठाउने गरी हामीले कार्यविधि जारी गरेको अवस्था।
यो चाहिँ नियमित विद्यालयमा रहेका विद्यार्थीहरूको कुरा भयो। अब नियमित विद्यालयमा नभएका ग्रेड वृद्धिका लागि दिएकाहरू, त्यसपछि ल्याएर सबै विषयमा फेरि परीक्षा दिनेहरू पनि छन्, उनीहरूको मूल्याङ्कन चाहिँ कसरी हुने हो?
त्यो पनि करिब हामीसँग 16,500 विद्यार्थी चाहिँ ग्रेड वृद्धि परीक्षामा सहभागी हुने विद्यार्थीहरू छन्। ती विद्यार्थीहरूलाई पनि उही एउटै प्रक्रिया हो। त्यो विद्यार्थीहरू जुन वर्ष नियमित विद्यार्थीको रूपमा त्यो विद्यालयमा रहेका थिए त्यो बेलाको अभिलेख हेरेर प्रमाणित गरेर पठाउने हो।
यो मूल्याङ्कनलाई चाहिँ व्यवस्थित गर्नका लागि संयन्त्र बनाइएको छ कि के छ?
एउटा मात्रै टिचरले अथवा टिचरले मात्रै मूल्याङ्कन प्रमाणित गरेर पठाउँदाखेरि काहीँ कतै क्वेसन उठ्न सक्छ भनेर हामीले विद्यालयको प्रधानाध्यापकको संयोजकत्वमा सम्बन्धित कक्षामा पढाउने कक्षा शिक्षक र कक्षा 10कै अन्य विषयहरू पढाउने शिक्षकहरू मध्येबाट ज्येष्ठ शिक्षक गरेर जम्मा 3 जनाको चाहिँ एउटा मूल्याङ्कन समिति बनाएको छ। त्यो मूल्याङ्कन समितिले अभिलेखलाई अध्ययन गरेर विद्यार्थीले पाएको अभिलेखको आधारमा त्यो मूल्याङ्कन फारम भरेर उहाँहरूले प्रमाणित गरेर पठाउनु पर्ने व्यवस्था गरिएको छ।
अब कतिपयले के आशंका व्यक्त गरेका छन् भने जो शिक्षकहरू, जो विद्यालय व्यवस्थापन समितिकाहरू हिजो चिट चोराउन जान्थे, आज उनीहरूकै जिम्मा आएपछि उनीहरूले चलफेल गर्ने ठाउँ धेरै हुने भयो भनेर पनि आशंका गर्छन्।
हजुर,
त्यसलाई व्यवस्थित गर्न चाहिँ के गरिएको छ?
हाम्रो एउटा बाध्यात्मक व्यवस्था भएर मात्रै 3 घन्टे परीक्षाले लिएको मूल्याङ्कनलाई हामीले सर्टिफिकेसन गर्ने गरेको हो। साँचो अर्थमा सही मूल्याङ्कन नै गर्ने हो भने त विद्यालयको शिक्षकले जुन विद्यार्थीलाई लामो समयदेखि पढाउनु भएको छ, उसका हरेक कुराहरू क्रियाकलापको बारेमा जान्नु भएको छ, उहाँले जति त्यो विद्यार्थीलाई चिनेको र उहाँले जति मूल्याङ्कन गर्न सक्ने अवस्था अरू कसैको हुँदैन।
त्यो त होला, त्यस्तो पाइएमा कुनै संयन्त्र बनाएर कारबाहीको पनि व्यवस्था गरिएको छ कि भन्ने मेरो जिज्ञासा।
त्यस्तो पाइएमा त हामीसँग त हामी त्यस्तो केही फेला पर्यो भने काहीँ कतै हो त उहाँहरूको अभिलेख रुजु गर्ने हो। अर्को त अब अहिले यतिखेर केही अरू हुँदैन। विद्यालयमा भएको अभिलेखकै आधारमा नम्बर पठाउने हो। त्यो अभिलेख गएर हेर्न सकिन्छ। अभिलेख हेर्दाखेरि ठिक रहेछ भने त्यसैलाई मान्यता दिने कुरा हो, अरू अवस्था रहँदैन।
राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक रामराज खकुरेल साथी नेत्र केसीसँग कुरा गर्दै।
बिहानी पखमा नेपाल बाहिरको एउटा विषय। रोग नियन्त्रण सम्बन्धी एउटा अमेरिकी निकायका अधिकारीहरूले अहिले सार्वजनिक संक्रमितहरूको संख्याभन्दा 10 गुणा बढीमा कोरोना भाइरस संक्रमण भएको हुन सक्ने बताएका छन्। उनीहरूको नयाँ अनुमान अनुसार त्यहाँ कम्तीमा 2 करोड व्यक्तिमा कोरोना भाइरस संक्रमण भएको हुन सक्छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
सेन्टर्स फर डिजिजेज कन्ट्रोल सीडीसीले संक्रमितको वास्तविक संख्या अहिले पुष्टि भएका संक्रमणभन्दा 10 गुणा बढी हुन सक्ने बताएको हो। संक्रमित र अस्पताल भर्ना हुनेहरूको संख्या बढेपछि टेक्सस राज्यले पूर्ण रूपमा खुला गर्ने आफ्नो योजनालाई स्थगित गरेकै बेला सीडीसीको उक्त भनाई आएको हो। अमेरिकामा संसारकै सबैभन्दा बढी 24 लाख जनामा संक्रमण देखिएको छ। त्यहाँ हालसम्म 1,22,370 जनाको ज्यान गइसकेको छ। केही दिनदेखि दक्षिणी र पश्चिमी राज्यहरूले सर्वाधिक संक्रमण भएको सार्वजनिक गरिरहेका छन्। वासिङटन विश्वविद्यालयले आगामी अक्टोबरसम्ममा 1,80,000को मृत्यु हुने अनुमान गरेको छ। तर 95% अमेरिकीहरूले मास्क लगाए त्यो संख्या 1,46,000 मात्र हुनेछ। सीडीसीका निर्देशक डाक्टर रोबर्ट रेडफिल्डले 5 देखि 8% सम्म जनसङ्ख्या भाइरसको सम्पर्कमा पुगेको भन्दै अमेरिकनहरूलाई सामाजिक दूरी कायम गर्न, मास्क लगाउन र हात धुन आग्रह गरेका छन्।
फेरि नेपाल। लामो समयको पर्खाइपछि हुलाकी सडक अन्तर्गत नेपालगञ्ज बघौडा सडक निर्माण पूरा भएपछि भारतीय भूमि प्रयोग गर्दै नेपालगञ्ज आउनुपर्ने बाध्यता अन्त्य भएको नरैनापुरका बासिन्दाले बताएका छन्। सडक निर्माण भएपछि कोभिड-19 नियन्त्रणका लागि आइसोलेसन कक्ष बनाउन विद्युत विस्तार सहितका काम भएको स्थानीय जनप्रतिनिधिले बताएका छन्। नेपालगञ्जबाट विमला चौधरीले पठाएको यो रिपोर्ट सुनौ।
भारतीय बाटो भएर नेपालगञ्ज आउजाउ गर्दा अनेक खालका शास्ति खेपेको स्मरण गर्दै नरैनापुर गाउँपालिका 3 का राजकुमार मौर्यले भने,
इन्डिया भएर जान्थ्यो नेपालमा, कमसेकम 3-4 घन्टा लाग्थ्यो हामीले जाँदाखेरि। अनि यातायात नभएर हरेक सामान ल्याउँदाखेरि हाट बजार पनि इन्डियातिर जाने, औषधि उपचार गर्नको लागि इन्डियातिर जाने। अहिले त सजिलो बाटो भइसक्यो, नेपालका 1 घन्टा 1.5 घन्टामा पुग्न सकिन्छ।
यसअघि वर्षायाममा बाढी आउँदा नरैनापुर र नेपालगञ्जको सम्पर्क पूर्ण रूपमा अवरुद्ध हुने गर्दथ्यो। अहिले वर्षायाममा पनि सजिलै हिँड्न सकिने बताउँछिन् नरैनापुर गाउँपालिका 5 मटेहियाकी प्रेमलता दीक्षित।
बर्खामा त बढी समस्या हुन्छ पहिला, सोच्नु पनि पर्छ कि अब गाडी जान्छ कि जान्दैन, आउन जान चाहिँ एकदमै सजिलो भएछ आजभोलिको।
सडक निर्माण भएपछि उपचारका लागि नेपालगञ्ज ल्याउन र स्वाब संकलन तथा अन्य प्रायोजनका लागि पनि स्वास्थ्यकर्मी नरैनापुर लैजान सहज भएको बताइएको छ। स्थानीय स्तरमा आइसोलेसन सेन्टर स्थापना गर्नुपर्ने भएकाले नरैनापुरमा विद्युत पनि विस्तार भएको स्थानीय जनप्रतिनिधि बताउँछन्। नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाह भन्छन्,
अब सडकको लागि धेरै राम्रो भएछ, कति खुस छौँ हामीले, जनता कति खुस छ। पहिला दुर्गम क्षेत्रहरू सुगमको अगाडि बढिरहेछ। हामीले पल्लाको पनि भारत बत्ती पनि आइसक्यो 15 दिनमा, यो पनि हाम्रो लागि ठुलो कुरा हो।
राप्ती नदीको बगर र फतेपुरमा निर्माणाधीन पुल बाहेक नेपालगञ्जको पुष्पलाल चोकदेखि नरैनापुरको भारतसँग सीमा क्षेत्र कटकुइयाको सुइयासम्म 44 किलोमिटर सडकमा कालोपत्रे सम्पन्न भएको हुलाकी सडक आयोजनाले जनाएको छ। लकडाउनका बेला समेत सामाजिक दूरी कायम गरी मजदुरले काम गरेकाले निर्माणको काम समयमा सम्पन्न भएको सडक आयोजना प्रमुख युवराज पोखरेलको भनाइ छ। विमला चौधरी, बीबीसी, नेपालगञ्ज।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
कोरोना भाइरस संक्रमण उच्च दरमा बढेपछि अमेरिकाको टेक्सस राज्यले त्यहाँको आर्थिक गतिविधिलाई पुनः सुरु गर्ने योजनालाई रद्द गरिदिएको छ। अमेरिकाको सेन्टर्स फर डिजिजेज कन्ट्रोल अर्थात् सीडीसीका प्रमुखले त्यहाँ हाल संक्रमण पुष्टि भएका भन्दा 10 गुणा बढीमा कोरोना भाइरस संक्रमण भएको हुन सक्ने बताएका छन्। इराक सरकारले बगदादको दक्षिणी इलाकामा रहेको इरानको समर्थन पाएको एउटा मिलिसिया समूहको मुख्यालयमा छापा मारेको जनाएको छ। र अर्जेन्टिना स्थित रोसारियो सहरमा रहेको विश्वविख्यात विद्रोही चे गुवाराको जन्मस्थान बिक्रीका लागि राखिएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।